उनीहरूको स्पिनरहरू धेरै राम्रो छ होइन, त्योमा पनि लेफ्ट आर्मरहरू पनि छ होइन। त्यही भएर फेरि आज पनि अब हामीले लेफ्ट आर्म ब्याट्सम्यानहरूलाई खेलाउनु परिहाल्यो, कुशल मल्ल र गुलसन झालाई फाल्ने ठाउँै भएन। त्यो कारणले गर्दा फास्ट बलरहरू पनि उनीहरूको राम्रो राम्रो लेफ्ट आर्मरै छ कि। त रमानन्दी भन्ने अहिले हाइएस्ट विकेट टेकर नै छ होला ओमानबाट, कति 6-7 विकेट लिएको छ होइन। उसले पनि लेफ्ट आर्मै गर्छ होइन। हाम्रो ब्याट्सम्यानहरू लेफ्ट आर्मसँग चाहिँ अलिकति बढी स्ट्रगल गरेको हिस्ट्री नै छ। त्यो कारणले गर्दाखेरि हाम्रो ब्याट्सम्यानहरू चाहिँ अब अस्तिकै अप्रोचमा खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। ललित र सन्दीपले एकअर्कालाई एकदम मजाले कम्पेन्सेट गर्छन् के। एउटाले किफायती बलिङ गरिरहेको छ, इकोनोमिकल स्पेल हालिरहेको छ भने अर्काले विकेट टेकिङ स्पेल हाल्नतिर जान्छ, रन खाए पनि। अब म चाहिँ किनभने उसलाई त अट्याक गर्नु पऱ्यो नि त।
हामीले कतार विरुद्ध खेल्यौँ, युएई विरुद्ध खेल्यौँ, जापान विरुद्ध पनि खेल्यौँ। यी सबै खेलहरूमा अलिक कार्डियाक किट टाइपले नै जित निकालियो होइन। अन्तिम बलमा युएई विरुद्ध जित निकालियो, यता कतार विरुद्ध अन्तिम एक बल बाँकी छँदाखेरि जितियो, एकदम त्यस्तो खालको भयो। कतारको सँगको चाहिँ कस्तो तिमीले देख्यौ, छोटोमा कस्तो लाग्यो तिमीलाई?
अब गेम त अब म्याक्सिमम् इभन अब अलिकति एक्सपिरियन्स टेस्ट राष्ट्रले नै खेलेको भए पनि अब कमब्याक नहुने हो भन्ने जस्तो ठाउँमै पुगिसकेको थियो होइन। अब त्यो थियो, अब तर कमब्याक गरे अब केटाहरूले होइन। नेपाल टिमले चाहिँ अहिले चाहिँ अब एउटा राम्रो एक्सपिरियन्स चाहिँ केमा गराउँदैछ भन्दाखेरि चाहिँ कुनै पनि बेला कमब्याक गरेर हातबाट फुत्किसकेको गेमलाई चाहिँ अगाडि ल्याउन सक्छ यदि उसले चाहिँ विकेट लिन सक्यो भने। त्यो पनि अझ प्रोभाबिलिटी अझ बढी केमा देखेको छ भन्दाखेरि फिल्डिङ राम्रो भएर रनआउट बनाएर पनि अझ त्यसमा चाहिँ थप सहयोग पुगेको भन्ने कुरा देखिरहेको छ अहिलेलाई होइन। अब धेरै क्रिकेट जगतहरूको लागि होइन भन्नाले अरू कन्ट्रिजहरूको लागि पनि अब त्यो नेपालको पनि कमब्याक छ है भन्ने जस्तो कुराहरू चाहिँ देखिएको छ। अब भन्न खोजेको यस्तो नेक टु नेक भएर चाहिँ लास्टमा चाहिँ नेल बाइटिङ फिनिस हुने गेमहरू, अब नङै टोक्नुपर्ने भएर नेल बाइटिङ भनिरहेछ होइन, त्यस्तो गेमहरूबाट चाहिँ निस्किन सक्नु भनेको पनि अब एउटा प्रेसर एकदमै राम्ररी ह्यान्डल गरेको भन्ने बुझ्न सकिन्छ है। अब पहिला पहिला हामी त्यहीबाट निस्किन नसकेर इभन इजिली जित्न थालेको गेमहरू पनि हार्थ्यौँ ठुलो सटहरू खेल्दाखेरि यताउता भन्ने जस्तो। अस्ति जापानकै केसमा पनि त्यो देखिएको थियो, युएई केसमा पनि देखिएको थियो, अझ युएईकोमा देखिरहेको थियो होइन। हो, अनि त्यो भएर अहिले चाहिँ हामीले चाहिँ त्यस्तो न्यारो भन्नाले हुन्छ नि, अब फुस्किसकेको कुरालाई फेरि समातेर ब्याक लिनु भनेको त अलिकति अप्ठ्यारै हो नि त। त्यो भएर चाहिँ अब हाम्रो चाहिँ बलिङ र फिल्डिङ युनिट चाहिँ कुन बेला एक्टिभ हुन्छ, कुन बेला चाहिँ फेरि अर्को ओपोनेन्ट टिमलाई दबाबमा राख्छ, त्यो चाहिँ अपोनेन्टहरूले चाहिँ एकदमै केयरफुल्ली हेर्नुपर्ने भनेर बुझाएको छ त्यो चाहिँ है। अब हामी आफैले बिङ अ नेपाली फ्यान होइन, हामीलाई त आशा भइरहन्छ नि थ्रु आउट the game. हामी आफैले आशा मार्ने ठाउँबाट त अब के भन्छ नि, कुकुरको मुखबाट हड्डी झिक्नु हो के भन्छ नि होइन, कति रिस्क हुन्छ। लगभग लगभग त्यस्तै त्यस्तै अवस्थाहरूमा केटाहरूले अविश्वसनीय खेलिदिए। अब त्यही भयो। अब हाम्रो चाहिँ स्कोर बोर्डमा अथवा चाहिँ भनौँ न स्ट्याटमा मेजर गर्नुभन्दा पनि हाम्रो पर्फर्मेन्सहरू, रनहरू होइन, बलिङ ब्याटिङहरू भन्दा पनि अब हाम्रो पुरै इच एन्ड एभ्री हार्ट बिटमा के त्यसमा मेजर भएको जस्तो हुन थालिसक्यो अब अवस्था त हेर्दाखेरि त त्यस्तो छ।
कतारसँग त्यस्तो भयो, आज ओमानसँग खेल्दैछ होइन। कतारलाई जिते पनि अथवा यो समूह चरणबाट ल्याएको 2 अङ्क जोडिएर आए पनि 6 अङ्क, लगभग 6 अङ्क भएको छ। तर पनि निश्चित भइसकेको छैन, विश्वकप छनौटमा निश्चित भइसकेको छैन। अब यो अवस्थामा आजको गेम कतिको इम्पोर्टेन्ट हो?
अब तिम्रो त अब फेरि पनि भने अस्ति अब युएई दावेदार लागिरहेको थियो हामीलाई, किनभने ऱ्याङ्किङको हिसाबले यताउता भन्दाखेरि अब होम गेम पनि भएर अनि त्यसपछि चाहिँ अब नयाँ मिक्सअप भएको टिम भए पनि अहिले चाहिँ उनीहरू एकदमै ब्यालेन्स भइसक्यो भनेर अब हाम्रो ओमानको प्रशिक्षकले पनि अस्ति यो T20 क्वालिफायरभन्दा अगाडि पनि भनिसक्नु भएको थियो, ओमानले झन् राम्रो खेलिरहेको छ, देखिरहेको छ। अस्ति अब ट्रफी जित्नको लागि, च्याम्पियनसिप जित्नको लागि, वर्ल्ड कपमा जानको लागि मात्रै नभएर च्याम्पियनसिप जित्नको लागि, यो क्वालिफायरकै च्याम्पियनसिप जित्नको लागि नेपालको लागि तगाएर युएई हुने हामीले आकलन गरिरहेको थियौँ। अब आजको चाहिँ अब बेलुकासम्म, आज बेलुकासम्मको गेममा चाहिँ जसले जित्छ त्यसले ट्रफी लाने लगभग लगभग म त 95% भन्दा नि माथि देख्छु होइन। त्यही भएर अब ओमान फेरि कडा नै हुन्छ। ओमानको अब म्याक्सिमम् बलर ब्याट्सम्यानहरू, टपमा आउने बलर ब्याट्सम्यानहरू चाहिँ नयाँ मात्रै नभएर पुरानाहरूले पनि राम्रो गरिरहेको छ होइन। अब हामीले पुराना खेलाडीहरू नभएर नयाँ मात्रै छ भन्ने कुराहरू मात्रै हेरेर पनि भएन, उनीहरू नयाँले पनि राम्रो गरिरहेको छ होइन। पुराना हामी हुँदाखेरि अब आकिब इलियासहरू हुन्थ्यो होइन, जिसान मक्सुदहरू हुन्थ्यो, अब उनीहरू छैन अहिले होइन। उनीहरू नभए पनि अब पुरानो अब लगभग लगभग तिम्रो पुरानो स्क्वाडबाट पनि 4-5 जना मान्छेहरू चाहिँ छन् मजाले होइन। जतिन्दर सिंहहरू भयो होइन, सुफियान मोहम्मदहरू भयो, उनीहरूले राम्रो गरिरहेको छ। मोहम्मद नदिमहरू भयो, एकदमै अब एक्सपिरियन्सको हिसाबमा हेर्ने भने ऊ त लगभग लगभग 43 इयर्स नै पुगे जस्तो लाग्छ मलाई होइन। उसले अब अलराउन्डर हो, राम्रो गरिरहेको छ। अब अलराउन्डरले लगभग लगभग 3-4 विकेट लिनु भनेको टुर्नामेन्टमा त्यो पनि राम्रो, ब्याटिङबाट पनि राम्रो गरिरहेको छ होइन। अब उनीहरूको क्याप्टेन र भाइस क्याप्टेन दुवै चलिदिरहेको छ कि ब्याटिङमा अरूभन्दा पनि। जतिन्दर सिंह पनि अब उनीहरूको ओमानको टिमबाटै हाइएस्ट रन अहिले टुर्नामेन्टमा उसले लिइरहेको छ।
क्याप्टेन
नेपालबाट कुशल भुर्तेल छ होला, उनीहरू लगभग टप 3मै छ जस्तो लाग्छ होइन। अर्को विनायक शुक्ला अब होइन, विकेट किपर ब्याट्सम्यान, उसले नि राम्रो गरिरहेको छ होइन। उनीसँग त्यस्तै हिटर छ डाउन the अर्डरमा। अस्ति युएसँग राम्रो हानिदिएकोवाला हाम्रो अलराउन्डरको थियो बलर, लेफ्ट आर्म बलर हो त्यो नदिम खान, उसले कति राम्रो गरिरहेको छ होइन।
नदिम खान,
लेफ्ट आर्म पेसरहरू पनि छ, लेफ्ट आर्म स्पिनरहरू पनि टन्नै छ। त्यही भएर नेपालको लागि चाहिँ नेपाल एकदमै स्ट्रगल गर्ने चाहिँ लेफ्ट आर्म पेसर। पहिला ओमानकै लेफ्ट आर्म पेसर के थियो त्यसको नाम?
बिलाल खान थिए।
बिलाल खान। ऊ त अब एसोसिएटमै टप थियो। ऊ मात्रै नभएर इभन काली मोल्लाले पनि एकदमै तहल्का गरेर हुन्थ्यो होइन नेपालको विरुद्धमा। त्यही भएर अब एकदमै फेरि अब हामीले त अब त्यस्तै गेम त फेरि अब इजी नभएर हार्ड नै हुन्छ। हार्डमा पनि अब यसरी फेरि पास्टमा भएको दुईवटा गेम जस्तो चाहिँ नहोस् भन्ने चाहिँ कामना हो होइन। हामी कति मुटु रोगी हुने यताउता भन्ने जस्तो कुराहरू हो। तर चाहिँ अब त्यही हो, अहिले चाहिँ उनीहरू चाहिँ अहिले राम्रो खेले पनि दुई चारवटा म्याचमा बिचमा चाहिँ एसिया कपको पर्फर्मेन्स हेर्ने भने इन्डिया बाहेक अरूहरूसँग चाहिँ उनीहरू फेरि ठुलै मार्जिनले हारिरहेको थियो। उनीहरूको मिडल अर्डरसम्मको ब्याट्सम्यानहरू अलिकति चल्दैनन् भने चाहिँ ओमानको स्टार्टअप राम्रै भए पनि मिडल अर्डर पनि चलेन भने चाहिँ फेरि हामीलाई ठुलो मार्जिनले जितेर रन रेट पनि सुधार्ने एउटा मौका हुन्छ। तर ओमानलाई जितेपछि त अब रन रेटतिर हामी नजाँदा पनि खासै केही नपर्ला, त्यो हो। त्यही भएर च्यालेन्ज चाहिँ एकदमै च्यालेन्ज नै देखिरहेको छु मैले चाहिँ है। उनीहरूसँग धेरै स्पिनरहरू छ राम्रो, आफ्नो होम फ्रेन्डली गेम पनि भयो, चलेको ब्याट्सम्यानहरू टप अर्डर ब्याट्सम्यानहरू पनि चलेको छ, हाम्रो पनि चलेको छ, त्यो त प्लस पोइन्ट नै हो। अब ब्याटिङमा अगाडि नै भन्नुपर्छ, हामीलाई त फेरि पनि चमत्कार देखाउनु पर्ने ठाउँ त त्यही फिल्डिङ र बलिङ नै हो।
नेपाल चाहिँ ट्रफीको दावेदार हो होइन। आज चाहिँ जित्न सकेन भने फेरि विश्वकपमै छनौट नहुन सक्ने खतरा हुन्छ कि हुँदैन?
अब आज भएपछि चाहिँ हामीले अहिले दिउँसो भएर गेमहरू पनि हेर्नुपर्ने हुन्छ है। अब हामीसँग अझै पनि कन्टेन्डर विश्वकपमा अझै पनि रहिरहेको भनेको मोस्ट प्रोबेबली युएई र जापान, किनभने जापानको एउटा गेम अलिकति कम छ, आज बल्ल 3 पुग्दैछ, धेरैजनाले त 3 खेलिसके होइन, कतार 3 खेलिसक्यो, 0 नै भएको भएर चाहिँ अब हामीलाई टक्कर दिए पनि आउट भए जस्तै भइसक्यो लगभग होइन। त्यो भएर अब युएई र जापानले चाहिँ आज नेपाल फेरि अब हामी त्यो हारोस् भन्ने कल्पना त नगरौँ होइन।
हो।
अब सामोवालाई हामीले जित्न सकिन्छ भन्ने आशामा पनि जाउँला, अथवा त्यहाँसम्म पनि नपुगेर आज चाहिँ हाम्रो युएई र जापानले चाहिँ त्यस्तो सोचेको जस्तो पर्फर्मेन्स गर्दैनन् भने आजको जित नभए पनि हामी चाहिँ पोइन्टको आधारमा चाहिँ अगाडि नै हुन्छौँ र त्यहाँबाट पनि जाने चान्स चाहिँ छ। तर अब अरूमा भर पर्नु पर्यो, हामी आफै चाहिँ आफ्नो तरिकाले गर्न सक्ने ठाउँहरू चाहिँ अलिकति रहेन। त्यसमा चाहिँ अब अरूमा भर पर्नुभन्दा आफूले राम्रो पर्फर्मेन्स गरेर अगाडि जाँदा धेरै राम्रो नि। सामोवालाई अब हामीले सामोवालाई जित्नै पर्ने दबाब भन्ने जस्तो ठाउँ किन लिने होइन। अब हो हामीले अन्डर एस्टिमेट गर्न सकिने कन्ट्री जस्तो भए पनि हुन त अहिले सबैजना राम्रो खेलिदिरहेको छ होइन, सबले नेपाललाई त सबले टक्कर दिइरहेको छ होइन। नेपालले धेरै ठुलो रन पनि हान्न सकिरहेको छैन, ठुलो मार्जिनले जित्न पनि सकिरहेको छैन। अब त्यहीँनिर चाहिँ अरू कन्ट्रीहरूको लागि अरू कन्ट्रीसँग चाहिँ ओमानकै कुरा गरौँ न, अपोनेन्ट उसले किन ठुल्ठुलो रन हान्न सकिरहेको छ, मार्जिन पनि ठुलोले जितेको छ, उसको रन रेट सबभन्दा हाई हुनुको कारण त्यही हो नि, उसले पिएनजीलाई पनि 58 60 कति रनले जितेको थियो होइन। अस्ति उसलाई पनि लगभग लगभग होइन विकेट त धेरैले नै जितेको नि युएलाई पनि होइन। त्यसै गरेर अरूहरूसँग पनि उसले राम्रो रिजल्टहरू निकालिरहेको छ कि 38 रन 40 रनको जित ल्यायो त आफैले 172 हानिरहेको छ यो पिचमा। नेपाललाई अलिकति गाह्रो भइरहेको छ 150 40 अब कटाउन पनि पुऱ्याउन पनि होइन। भनेपछि अब के पनि बुझ्न सकिन्छ भन्दा नेपालसँग चाहिँ टक्कर केमा हुन्छ भन्दाखेरि बलिङ र फिल्डिङमा हुन्छ। हाम्रो फिल्डिङ राम्रो र बलिङ राम्रो भएको कारणले गर्दाखेरि हाम्रो एगेन्स्टमा अरू टिमहरूले चाहिँ फेरि माथि कटाउन सकिरहेको छैन कि 150 पनि। भनेपछि ओमानलाई पनि त्यही हामीले उसले फर्स्ट ब्याटिङ गर्यो भने चाहिँ त्यही अरूलाई जस्तो हामीले त उसलाई चाहिँ अब 150 कटाउन दिन थाल्यो भने चाहिँ हाम्रो ब्याटिङ फेरि त्यस्तै हुन्छ। ब्याटिङबाट कमब्याक त हामीले खासै देखेको छैन नि त, देखेको केबाट? फिल्डिङ र बलिङबाटै हो।
फिल्डिङबाट।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हामीले चाहिँ हाम्रो अब एस्टिमेसन भनेको त्यही हो, ओमानलाई चाहिँ अरू कन्ट्रीमा जस्तो अरू कन्ट्रीको एगेन्स्टमा जस्तो हाम्रो बलिङ र फिल्डिङ राम्रो भएको कारणले गर्दाखेरि हामीले 120 पनि बढी हुन्छ भन्ने तरिकाले नै खेल्नुपर्ने हुन्छ अनि हामीले कटाउन पनि दिँदैनौँ त्यो 120 40मै हो गेम त हुने।
अनि नेपालले पहिले ब्याटिङ गर्नुपर्ने भयो भनेदेखि चाहिँ कति रन बनाउन सक्नुपर्छ होला टार्गेट?
नेपालले चाहिँ अब उनीहरूको स्पिनरहरू धेरै राम्रो छ होइन, त्योमा पनि लेफ्ट आर्मरहरू पनि छ होइन। त्यही भएर फेरि आज पनि अब हामीले लेफ्ट आर्म ब्याट्सम्यानहरूलाई खेलाउनु परिहाल्यो, कुशल मल्ल र गुलसन झालाई फाल्ने ठाउँै भएन। त्यो कारणले गर्दा फास्ट बलरहरू पनि उनीहरूको राम्रो राम्रो लेफ्ट आर्मरै छ कि। त रमानन्दी भन्ने अहिले हाइएस्ट विकेट टेकर नै छ होला अमनबाट, कति 6-7 विकेट लिएको छ होइन। उसले पनि लेफ्ट आर्मै गर्छ होइन। हाम्रो ब्याट्सम्यानहरू लेफ्ट आर्मसँग चाहिँ अलिकति बढी स्ट्रगल गरेको हिस्ट्री नै छ। त्यो कारणले गर्दाखेरि हाम्रो ब्याट्सम्यानहरू चाहिँ अब अस्तिकै अप्रोचमा खेल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अस्ति पनि अब उनीहरूले विकेट त टिकाएको थिए युएको अगेन्स्टमा पनि, उनीहरूले पछिबाट उनीहरूले कुट्न सकेन, राम्रो सर्ट खेल्न सकेन भन्ने जस्तो कुरा हो। अब सर्ट सेलेक्सन चाहिँ अझै पनि सुधार गर्नु पनि देखिरहेको छ होइन। ऱ्याम सर्टहरू हानिदिरहेको छ, थर्ड म्यानहरू मजाले त्यहीँ हुँदाखेरि पनि अब सर्कलमा हुँदाखेरि भयो ऱ्याम सर्ट हान्नु मिल्यो होइन। अस्ति कुशल भुर्तेल त्यसरी आउट भएर देखिरहेको थिएँ मैले फेरि होइन, राम्रो खेल्दा खेल्दै। ओपनरहरूले आएर भर्खरै सुरुमै अब 3-4 ओभरमै फ्यान्सी सर्टहरू खेल्न थाल्यो भने त्यो धेरै राम्रो पनि होइन क्या। ओपनरहरू भनेपछि त अब 30 यार्ड सर्कल कटाउने गरेर स्ट्रेटहरू, लफ्टेड सर्टहरू र कभर ड्राइभ हान्न सके धेरै राम्रो भयो कि होइन, ग्यापलाई प्यार्स गरेर अनि त्यो हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपालको चाहिँ स्कोर पनि मैले चाहिँ नेपालले ब्याटिङ गर्यो भने पनि त्यही 140-50कै हाराहारीमा देखिरहेको छु। अस्तिकै पिच हो होइन। अब बिचमा एक्सेप्सनल्ली एउटा दुइटा हाम्रो नचलेको ब्याट्सम्यान स्पेसल्ली भनौँ न, मतलब कुशल मल्ल चलिदियो भने चाहिँ फरक हुनसक्छ, फेरि माथि जान सक्छ। मलाई चाहिँ मिडल अर्डरको अलिकति बल टिकेर धेरै खेलेर चाँडै नै गेम चेन्ज गराउने क्यापेबिलिटी भएको फेरि कुशल मल्ल हो होइन। नभए अब रोहित आए पनि अब आज हाम्रो चाहिँ भनौँ न जोराको ठाउँमा बम अथवा आरिफलाई लिए पनि उनीहरू त स्लो नै खेल्छ। बमले अलिकति ऊ फिनिसिङ स्टाइलमा खेल्ने हो, फास्ट खेल्ने हो।
फास्ट।
अब त्यो कारणले गर्दाखेरि चाहिँ त्यही 140-50 अराउन्डकै स्कोर देखिरहेको छु म नेपालको पनि।
यसैबिचमा अब यो झन्डै प्लेइङ 11 टाइपले नै बतायो होइन तिमीलाई लागेको कुरा। प्लेइङ 11मा चाहिँ आज चेन्जेसहरू हुन सक्छन् कि सक्दैनन् जस्तो नेपालको?
त्यही चेन्जेस भनेको चाहिँ मलाई लाग्छ अब ओमानको लेफ्ट ह्यान्ड ब्याट्सम्यानहरू छन् तर अलिकति कम छन् टप अर्डरमा, जुन प्योर ब्याट्सम्यानहरू लेफ्ट ह्यान्डर बलर अझ बढी छन् होइन। अलि एउटा दुइटा अलराउन्डर भन्ने छुट्टै कुरा हो, नदिम खानहरू अब मोहम्मद नदिमहरू होइन, उनीहरू भए पनि। त्यो भएर चाहिँ लेफ्ट ह्यान्डर ब्याट्सम्यानहरू कम भएको कारणले गर्दाखेरि मैले चाहिँ फेरि ललित राजवंशीको वापसी देखिरहेको छु। अस्ति सन्दीप लामिछाने आफ्नो लयमा फर्किनु, राम्रो गर्नु, अनि ललित र सन्दीपले एकअर्कालाई एकदम मजाले कम्पेन्सेट गर्छन् के। एउटाले किफायती बलिङ गरिरहेको छ, इकोनोमिकल स्पेल हालिरहेको छ भने अर्काले विकेट टेकिङ स्पेल हाल्नतिर जान्छ, रन खाए पनि। अब म चाहिँ किनभने उसलाई त अट्याक गर्नु पऱ्यो नि त होइन। इकोनोमिकल एउटा मात्रै इकोनोमिकल हुन सक्यो भने ललित आयो भने नर्मल्ली अब उसले पावर प्लेमा एउटा दुइटा ओभर फाल्न सक्छ, त्यहाँनिर ऊ इकोनोमिकल भइदियो भने चाहिँ सन्दीप लामिछानेलाई फेरि विकेट लिने एकदम बढी चान्स हुन्छ। त्यो अस्ति सन्दीप लामिछानेको लय पनि देखेर र प्लस अस्ति ललितको ठाउँमा चाहिँ आदिल आउनुको कारण चाहिँ नर्मल्ली कतारको लगभग 6 देखि 7 जना लेफ्ट ह्यान्डेड ब्याट्सम्यानहरू थिए क्या, त्यही देखेर बाहिर राखे जस्तो लाग्छ मलाई चाहिँ होइन।
लेफ्ट ह्यान्डर
लेफ्ट आर्म स्पिनरलाई लेफ्ट ह्यान्डेड ब्याट्सम्यानको एगेन्स्टमा खासै नर्मल्ली हामीले खेलाउनै नसक्ने भन्ने त होइन, तर उनीहरूलाई चाहिँ रिच पुग्छ, एङ्गल पुग्छ होइन। त्यो त्यही भएर चाहिँ पिटिन्छन् भन्ने डरले पनि हो।
अलि रिस्क हुन्छ अलि।
त्यही भएर हामीले कुशल मल्ललाई किन राखिरहेका छौँ त भन्दाखेरि लेफ्ट आर्म स्पिनरहरूलाई नै हामीले टार्गेट गर्नको लागि ल्यायो। खासमा ऊ नचल्नु छुट्टै कुरा हो होइन, कसैले हान्न नसकिरहेको कुराहरू आएर गुलसन झाले किन हानिदिरहेको छ हेर त। त्यो भन्दाखेरि उसलाई लेफ्ट ह्यान्डेडहरूलाई चाहिँ अलिकति फरक भइहाल्छ कि तिम्रो होइन, रिचहरू हुन्छ। नर्मली हामीले अब हामी खेल्दाखेरि पनि हामी बच्चामा खेल्यौँ, बिचमा खेल्यो पनि हामी धेरै जस्तो मान्छेले रन हान्ने ठाउँ त कहाँ हुन्छ, लेग साइडमा हुन्छ नि त। त्यही भएर लेग साइड बाउन्ड्री टाढा गराइन्छ कि हामी अब गाउँतिर खेल्यौँ होइन, पछिबाट आएर प्रोफेसनल क्रिकेट पनि खेल्यो, तर अपतिर चाहिँ नजिक बाउन्ड्री भए जस्तो पनि गराइन्छ कि कतिपय अपतिर चाहिँ हामीलाई कति गाह्रो हुन्छ कि त्यही छक्का लेगमा हानेको जत्तिकै टाढा पुऱ्याउनु गाह्रो हुन्छ कि। लेफ्ट ह्यान्डरलाई अर्को त्यो पनि के हुन्छ भन्दाखेरि उनीहरूलाई त अब बाउन्ड्री नजिक जस्तो भइदियो नि त, अरूलाई अप पऱ्यो अरूलाई लेग पऱ्यो होइन, त्यो कारणले पनि हो। अनि उनीहरूको ब्याट स्विङहरू अलिकति फरक तरिकाले एङ्गलहरू मिल्ने भएर चाहिँ सजिलो पनि हुन्छ कि। लेफ्ट आर्म हुनु भनेको प्लस पोइन्ट हो, जति लेफ्ट आर्म बलर होस् ब्याट्सम्यान होस् होइन, सिलेक्सनमा पनि उनीहरू इजिली पर्छ होइन, त्यही भएर चाहिँ त्यो एकदमै राम्रो। रिस्ट स्पिन पनि अझ लेफ्ट आर्मर हाम्रो कमै हुन्छ, चाइनाम्यान भन्छ कुलदीप यादव जस्तो होइन, त्यो पनि चाहियो। ओमानसँग छ उनीहरूको।
अब त्यसो भएदेखि अस्ति आदिल आलम आएका थिए, आदिल आलमलाई फेरि रिप्लेस गरेर
ललित आउने चान्स मैले देखेको छु आज।
ललित आउन सक्छन् होइन? अस्ति आदिलले ब्याटिङबाट त्यति गर्न सकेछन् तर फिल्डिङबाट उनले रन आउट गरे र उनको एक खाले छाप चाहिँ छोडे होइन। त्यो भए तापनि ललित आउने सम्भावना आज छ।
ललित आउने सम्भावना मैले देखिरहेको छु। अब किन भन्दा सन्दीप लामिछाने क्लिक गर्ने अर्को फ्याक्टर त्यो पनि हुनसक्छ। उनीहरू पहिलेदेखि पार्टनरसिपमा काम गरिरहेको भएर चाहिँ स्पिन डिओ भनेर अरू पनि स्पिनर त छन्, तर उनीहरू भनेको जहिले एज अ बलरै खेलाउनु पर्ने वाला होइन, त्यो सिचुएसन अनुसार खेलाउनु पर्ने हो। अब अहिले हो न त अब दिपेन्द्र सिंह ऐरीले कन्सट्यान्टली गरिरहेको छ। नेपालको बलर अब तिम्रो अब कन्सट्यान्टली पर्फर्मेन्स राम्रो गरिरहेकोमा अब थोरै विकेट भए पनि 3-4 विकेट कति छ उसको टोटलमा, त्यो उनै हो। अब सन्दीप लामिछाने त अस्ति 5 विकेट नलिएको भए त ऊ त धेरै पुछारमा हुन्थ्यो नि त फेरि। त्यहीले गर्दाखेरि ऊ अहिले टप विकेट टेकर नै भइरहेको छ नेपालको टिममा चाहिँ है, क्वालिफायरभरिमा। त्यो हो।
अरू केही छ?
अरू अब त्यही हो, अब नेपाल टिमलाई फेरि अब बेस्ट अफ लक भन्नु पर्यो। अब आज खुसीको दीपावलीको शुभ सन्ध्या हुन थालिसक्यो, खुसी खबरहरू आजै थाहा पाउनु सकियोस् होइन, वर्ल्ड कपमा जान्छ भनेर हामीले वर्ल्ड कपको टिकट काटेर हामीले पनि हेर्नु पाउने माध्यम बन्छ इन्डियामै भएपछि त होइन। त्यो हो। अझ अब ट्रफी पनि जितेर झन् अब होइन झन् ठुलो खुसी आओस् भन्ने त्यही हो, शुभकामना भन्न चाहिन्छ। अब के हो, अब हामीले यहाँ आफ्नो राय तर्क प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ अब हामी त्यही हो, भित्रदेखि हामीले चाहने भनेको त जितै हो होइन।
त्यही हो।
त्यही हो, अब नेपाल टिमको लागि शुभकामना, राम्रो होस् होइन। अब हाम्रो पोडकास्ट जर्नी पनि अब अलिकति यही नेपालकै राम्रो सुरुवातसँगै होइन, नेपालले राम्रो जित निकालिरहेको छ न्यारो भए पनि होइन, यस्तै प्रगति वेमा जाओस् होइन। हामीलाई अब हाम्रो फलोवर्सहरू अब बिस्तारै बढाउँदैछौँ, नयाँ हो होइन, उहाँहरूले नि सपोर्ट गर्नु होला भन्ने कुरा हो। अब हामी त्यस्तो एक्सपर्टाइज लेभलमा अहिले भर्खरै बसेको छैनौँ, हामीले सरसर्ती म्याच हेरेर आफ्नो भ्युजहरू खेलप्रेमीको हिसाबले नै अहिले प्रस्तुत गरिरहेको छौँ।
अडियन्सको हिसाबले छ
आउने दिनहरूमा चाहिँ अब हामीले टेक्निकल एनालाइसिस पनि अझ एकदमै विशुद्ध यस्तो लाग्छ नभनेर यो हो भन्ने तरिकाले जाने एउटा बाटो चाहिँ बुन्छौँ बिस्तारै होइन, नयाँ प्रयास हो त्यही अब। ल, धन्यवाद।
ल, thank you.